नि लूत अनि लूतको परिवारलाई त्यो ठाउँबाट निस्किजाने आज्ञा दिनुहुन्छ। अनि त्यो चाहिँ कहिले भएको थियो भन्दाखेरि कहिले भएको थियो? साँझमा भएको थियो है, मध्यरातमा भएको थियो। किनकि जुन स्वर्गीय दूतहरू तपाईँले सोदममा आएको थियो नि, उनीहरू चाहिँ कहिले आएको थियो भन्दाखेरि साँझको टाइममा आएको थियो। कति बेला आएको थियो? साँझको टाइममा। तपाईँले उत्पत्तिको पुस्तक 19 अध्याय त्यसको 12देखि पढ्दै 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 आउनुभयो भनेदेखि 28सम्म तपाईँले, 28 29सम्म तपाईँले पढेर आउनुभयो भनेदेखि त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि साँझमा त्यो स्वर्गीय दूतहरूलाई चाहिँ लूतले नि आफ्नो घरमा है लिएर आउँछ, उसले आफ्नो घरमा ल्याएर राख्छ। तर त्यहाँको मान्छेहरू यति साह्रो दुष्ट थिए, यति साह्रो दुष्ट थिए। अनि त्यो साँझमा चाहिँ परमप्रभुले नि स्वर्गीयबाट आगो वर्षाइकन सोदोम अनि गमोरालाई नष्ट पार्नुभयो। म बाइबलको एउटै खण्डलाई पढ्छु, 27 म पढेँ ल, 19:27। अब्राम सबेरै उठेर तिनी परमप्रभुको सामुने ऊ ठाउँमा गए। तिनले तल सोदम, गमोरा र बेसीका सबै जग्गाहरूतिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको आगो जस्तो मास्तिर उठिराखेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमप्रभुले अब्राहमलाई सम्झनुभयो। लूत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लूतलाई निकाल्नुभयो। आमेन। यो स्वर्गीयदूतहरू चाहिँ सोदममा कहिले आएको छ? साँझमा आएको छ। कहिले आएको छ? साँझमा आएको छ। अनि त्यो साँझमा चाहिँ परमप्रभुले स्वर्गीयबाट आगो झारिकन सोदम अनि गमोरा अनि त्यसको डल्लै बेसीहरूलाई नष्ट पार्नु भएको छ। अनि त्यो नष्ट हुँदै गर्दाखेरि परमप्रभुले नि लूत अनि लूतको परिवार, लूतको स्वास्नी अनि दुईजना छोरीहरूलाई चाहिँ परमप्रभुले त्यो सोदमको त्यो ठाउँबाट, त्यो बेसीबाट तानिकन नि निकाल्नु भएको छ। मर्न दिनु भएन लूतको परिवारलाई, किनकि वचनले भन्छ लूतको परिवार चाहिँ धर्मी थिए, परमेश्वरको डर थियो, परमेश्वरलाई माया गर्ने परिवार थिए, परमेश्वरको नि आज्ञालाई पालन गर्ने व्यक्तिहरू थिए। त्यसै कारण सोदम अनि गमोरा नष्ट हुँदै गर्दाखेरि परमप्रभुले लूतलाई मर्न दिनु भएन। अनि बिहान सबेरै भनेको छ, बिहान सबेरै अब्राहमले नि उठेर तल हेर्दै गर्दाखेरि उसले के देख्यो भन्दाखेरि त्यो बेसी चाहिँ धुवै धुवाले भरिराखेको थियो अरे।